यो चाहिँ खुर्सानी राख्ने को लागि हामीले बनाएको हो, निगालोबाट बनाएको साथीहरू। यो चाहिँ कुल्दुम भन्छ तामाङ भाषामा। यो चाहिँ पोङ है, पोङ। यो चाहिँ झाँट रक्सी अनि सगुनहरू राख्नलाई चाहिँ प्रयोग गरिन्छ। यो चाहिँ पोङ है साथीहरू। ओके, यो चाहिँ काठले बनाएको एकदम पक्की, यो चाहिँ ढोम भन्छ। यसमा चाहिँ नुनहरू राख्न प्रयोग हुन्छ अनि विभिन्न सामानहरू सुकुटीहरू राख्नलाई यो चाहिँ प्रयोग गरिन्छ साथीहरू। यो चाहिँ यो अचार पिल्ने है। यो चाहिँ खल, यो तोक्चे भन्छ तामाङ भाषामा। यो पुटे छ। यो चाहिँ पहिला गोठमा बस्दाखेरि, वनमा बस्दाखेरि यस्तो बनाएर बर्खामा चाहिँ माथि लेकबाट बर्खामा ल्याउनुहुन्छ। यो चाहिँ साथीहरू ढिकानुन हो है, ढिकानुन। हामी चाहिँ ढिकानुन खान्छ। ल यसरी आगोको छेउमा चाहिँ राख्यो भने पग्लिँदैन भनेर चाहिँ आगोको छेउमा राखेको हो। ओके, यो चाहिँ भकारी हो साथीहरू। यो चाहिँ अन्न राख्ने भकारी हो। गाउँघरमा यसरी नै राख्ने गरिन्छ। यो चाहिँ हाम्रो कोदो बारी है, के अरे कोदोको भकारी। यो चाहिँ साथीहरू यो बत्ती बाल्ने हो, ढोकी पहिलेदेखि फलामले बनाएको यो चाहिँ। यो चाहिँ सामानहरू राख्ने है, यो चाहिँ बुनेको है साथीहरू। यो चाहिँ हाम्रो ढुकुर है, पेट। हेलो। यो चाहिँ साथीहरू यो चाहिँ काठले बनेको हाम्रो दराज हो है, दराज। यहाँ चाहिँ सामानहरू राख्नलाई प्रयोग गरिन्छ। ठुल्ठुलो यो चाहिँ लत्ता कपडा राख्नलाई प्रयोग गरिन्छ साथीहरू। अब यता छ अर्ग्यानिक यो मुही पार्ने। यो चाहिँ ढिकानुन हो साथीहरू। गाउँघरमा प्रायः जसो ढिकानुन प्रयोग गर्छ अहिले पनि हाम्रो। यो चाहिँ यो अन्न सुकाउने साथीहरू, यो चाहिँ घे भन्छ हाम्रो चाहिँ, अन्न सुकाउनलाई प्रयोग गरिन्छ। यो चाहिँ ठ्याक्कै चुल्हाको माथि है साथीहरू, अन्न सुकाउने। अनि यो चाहिँ बुनेको चाल्नी हो साथीहरू। यो पिठोलाई छान्नलाई चाहिँ प्रयोग गरिने चाल्नी साथीहरू।